नमस्कार, म असाध्यै छोटकरीमा भन्छु। हामी यहाँ सबै उपस्थित छौँ हाम्रो राष्ट्र नेपाल निर्माता श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको जयन्ती मनाउनको लागि र राष्ट्रिय एकता दिवस मनाउनको लागि। हाम्रो पत्रकार साथीभाइ दिदीबहिनीहरू, तपाईँहरूद्वारा समस्त नेपालीलाई हामी अनुरोध गर्न चाहन्छौँ कि पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवस हामी भव्य रूपले मनाऊ 27 गते। जय नेपाल, धन्यवाद।
Great, thank you, Manisha ji. It's really interesting. हजुरले
हेर्नुहोस्, कुनै पनि दिवस हामीले त्यसको भ्याल्युजसँग सम्बन्धित हुन्छ। हाम्रो यो एकता, राष्ट्रिय एकता दिवसको के भ्याल्यु हो त्यो मैले तपाईँलाई सम्झाउनु पर्दैन, हामी सबैलाई थाहा छ। त्यो भ्याल्युजलाई सम्झेर हामीले यो दिवस मनाउनुपर्छ। मलाई लाग्छ सबैजनाले ठाउँ ठाउँमा मनाइ नै रहनु भएको छ।
यसको बारेमा म अलिकति जानकारी राखिदिउँ। पोखरामा पनि त्यही समयमा हुँदैछ। पोखरामा ज्यादै भव्य कार्यक्रम हुँदैछ, बुटवलमा हुँदैछ, नवलपरासीमा हुँदैछ, चितवनमा हुँदैछ, विराटनगरमा हुँदैछ, झापामा हुँदैछ, वीरगन्जमा हुँदैछ। वीरगन्जमा पूर्व सेनापति रुक्माङ्गद कटवालजी नै त्यहाँ जाँदै हुनुहुन्छ। यसरी मुलुकका विभिन्न ठाउँमा 11 बजे नै 10:30 11 बजे कार्यक्रमहरू भइराखेका छन्। त्यसको जानकारी हामी पछि पनि गराउनेछौँ।
मनिषाजीलाई नै के कारणले गर्दा एकता दिवस मनाउन छाडियो भन्ने हजुरलाई लाग्छ?
त्यसको विश्लेषण नगरौँ, हामी सबैको अलिअलि केही त्यसमा छ, तर त्यतातिर नजाउँ। अब हामीले गर्नुपर्ने अगाडि के काम हो, अहिलेको के काम हो, त्यतातिर जाउँ। अहिले चाहिँ नि हाम्रो यस्तो स्थिति आएको छ कि जुन पोलिटिकल अनस्टेबिलिटी हामीले देखेको छौँ त्यो एउटा ठाउँमा रहेको ठिकै छ, तर देश अनस्टेबल हुनु भएन। देशलाई माया गर्ने सबैजनाले चाहिँ अगाडि आउनु पर्यो। धन्यवाद। जय
यति बेला देशको आवश्यकता के जस्तो लाग्छ हजुरलाई?
एकीकृत भएर हामीले आवाज दिनु पर्यो, एउटै ठाउँमा उभिएर बोल्नु पर्यो, हाम्रो देशको लागि बोल्नु पर्यो।
मेरो अन्तिम जिज्ञासा छ हजुरलाई, जति बेला हजुरले नेपाल र भारतको बिचमा जुन लिम्पियाधुरा, कालापानी र लिपुलेखको विषयमा यो हाम्रै भूमि हो भनेर बोल्नुभयो, त्यति बेला सारा भारतीय मिडियाहरू भारतको खातिए नेपालको गाना गातिए भनेर हजुरमाथि उनीहरू आक्रमणमा उत्रिए। हजुर बोल्नु भएन, तर हामीले डिफेन्स गऱ्यौँ सोसल मिडियाबाट। आज त्यसको जवाब हजुरले दिनुपर्छ।
तपाईँहरू समस्तजनालाई जसले मलाई साहस दिए, माया गरे, धेरै धेरै धन्यवाद।
भारतीय मिडियालाई के भन्न चाहनुहुन्छ जसले चरित्र हत्या गर्ने काम गर्यो हजुरको?
हेर्नुहोस्, भारतीयले आफ्नो भारतलाई माया गर्नु उहाँको त नेचर हो, उहाँहरूलाई गर्नुपर्छ। नेपालीले नेपाललाई माया गर्नुपर्छ।
अन्तिम प्रश्न।
हाम्रो राष्ट्र निर्माता पृथ्वी जयन्ती हामीले किन मनाउनु भन्ने तपाईँको यो प्रश्न हो। हाम्रो राष्ट्र निर्माता हो उहाँ, उहाँले नेपाल बनाउनु भयो, यसैले हामी नेपाली भनेर चिन्यौँ। त्यसको लागि सम्झिनलाई, त्यसको लागि कृतज्ञता दिनलाई, त्यसको लागि आदर दिनलाई हामी एकीकृत हुनुपर्छ। जय नेपाल।
र अघि नै मेरा पूर्ववक्ता साथीले यहाँ भनिसक्नु भएको छ, पृथ्वीनारायण शाहको सम्मान भनेको यो आधुनिक नेपालको सम्मान हो। पृथ्वीनारायण शाहलाई एउटा एकताको प्रतीक मान्नुपर्छ भन्ने कुरामा उहाँले भनिसक्नु भएको छ। मलाई इतिहास पढ्दाखेरि, पृथ्वीनारायण शाहको इतिहास पढ्दाखेरि दुई चारवटा यादहरू मलाई त्यहाँ अहिले पनि आएको छ। उहाँले एउटा भन्नुभएको थियो, देशमा विदेशी बुवासाहरूलाई नछिराउनु, तिनीहरूले देश सिद्धाउँछ भनेर मैले कुनै एउटा उहाँको चाहिँ इतिहास पढ्दाखेरि मैले पढेको थिएँ। अब त विदेशी बुवासाहरू होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपालभित्रकै बुवासाहरूले यो देश सिद्धाइसकेका छन्।
यो देशको राष्ट्रियतामा प्रश्न चिन्ह आइसकेको छ, यो देशको मौलिकतामा प्रश्न चिन्ह आइसकेको छ, यो देशको स्वाभिमानमा प्रश्न चिन्ह आएको छ। आफ्ना कुर्सीका लागि, आफ्ना स्वार्थका लागि राष्ट्र देशभित्रका बेमान बुवासाहरू भल्चर कल्चरमा आवस्त भइसकेका छन्। त्यसै कारणले यो पौष 27 गते उहाँले पुर्याउनु भएको योगदान, राष्ट्रको लागि पुर्याउनु भएको योगदान र उहाँले खडा गरेको जगमा टेकेर अन्य नेपालका सपुतहरूले, सपुत्रीहरूले पुर्याउनु भएको योगदानलाई हामीले सम्मान गर्न सकेनौँ भने यो चन्द्र सूर्य झन्डा अङ्कित चाहिँ झन्डामा पनि प्रश्न चिन्ह आउँछ। यो देश क्रीडा स्थल बन्न सक्छ यदि तपाईँ हामीले समयमै विचार पुर्याएनौँ भने। यदि हामीले यस्तै बुवासाहरूलाई, कुशासनमा व्यस्त बुवासाहरूलाई, यी व्यथिति विकृतिमा चाहिँ अभ्यस्त बुवासाहरूलाई नै हामीले अगाडि पार्यौँ भने हाम्रा ती विभूतिहरूले, हाम्रा योद्धाहरूले, हाम्रा चाहिँ इमान्दार पृथ्वीनारायण शाह जस्ता, भक्ति थापा जस्ता मान्छेहरूको, बहादुर शाह जस्ता मान्छेहरूको योगदानमा के हुन्छ, अवमूल्यन हुन्छ। उहाँ हाम्रो राष्ट्रिय पिता हो, राष्ट्रिय पिता हो, एकताको प्रतीक हो। राष्ट्रिय पितालाई हामी उहाँको सन्तानले आफ्नो पितालाई अपमान गर्न खोज्यौँ भने हाम्रो अस्तित्वमाथि पनि शङ्का हुन्छ। त्यसकारणले म यो पौष धेरै बोल्न चाहन्न। पौष 27 गते 10:30 बजे रत्न पार्कमा सम्पूर्ण दाजुभाइ दिदी बहिनीहरू, तराई मधेस पहाड हिमालका दाजुभाइ दिदी बहिनीहरू, देशभित्र भएका दाजुभाइ दिदी बहिनीहरू, विदेशमा भएका दाजुभाइ दिदी बहिनीहरू, तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ त्यहाँ यस्ता सपुतको सम्मानको लागि, राष्ट्रिय एकता प्रवर्धन गर्नको लागि, राष्ट्रियता जोगाउनको लागि, हाम्रो मौलिकताको संरक्षण गर्नको लागि एक भएर उहाँको सम्मान दिउँ र अनि मात्र नेपाल आमाले हामीलाई सम्मान दिनुहुनेछ। यदि तपाईँ हामीले उहाँको सम्मान गर्न सकेनौँ भने हाम्रो अस्तित्व अन्त्य हुनेछ। चन्द्र सूर्य झन्डा अङ्कित हाम्रो झन्डा फरफराउने छैन। त्यसैले म फेरि पुनः सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई 27 गते आफ्नो क्षेत्रबाट पृथ्वीनारायण शाहको जन्म जयन्तीलाई एकता दिवसको रूपमा मनाउनको लागि हार्दिक अपिल गर्दछु। धन्यवाद, नमस्कार।
हन्टिङटनले आजको द्वन्द्व सभ्यताको द्वन्द्व भनेपछि त्यो सभ्यताको प्रतीक रहेछ पृथ्वीनारायण शाह। सम्पूर्ण हिमवत सभ्यताको प्रतीक रहेछ पृथ्वीनारायण शाह। समग्र एसियाली सभ्यताको प्रतीक रहेछ पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाह भनेको त्यो व्यक्ति रहेछ जसले फेरि गोरखनाथलाई जगाउन सक्ने रहेछ। त्यसैले गर्दाखेरि म यति भन्छु कि पृथ्वीनारायण शाहमाथिको हमला पृथ्वीनारायण शाहको मूर्ति तोडेको होइन, त्यो शैव सभ्यतामाथि, हिन्दू सभ्यतामाथि, सिन्धु सभ्यतामाथि, नेपालको सिन्धु, चीनको सिन्ताओ, जापानको सिन्तो र चाहिँ तपाईँको नेपालकी अर्को धर्म छ मस्टो धर्म, जसलाई चीनमा टेङ्ग्री धर्म भन्छन् र हान होर मस्टो टेन्जर भन्छन् मस्टोलाई। हेर्नुहोस्, मस्टोको सबभन्दा ठुलो मन्दिर माओले बनाउनु भएको हुनाले सुनले टेङ्ग्री भन्ने इनर मङ्गोलियामा चीनले प्रगति गर्यो, तर यहाँ मस्टोलाई दबाइयो। त्यसैले झन्डै झन्डै जसले मस्टो बिर्से तिनीहरूको देश विदेशीहरूको कुचक्रमा गयो। तर नेपालीहरूले आज पनि आफ्नो राष्ट्रिय देवताको रूपमा मस्टोलाई मान्छन्। त्यसैले मस्टो चोखो रह्यो। मस्टोकै पदचिन्हमा पृथ्वीनारायण शाहले बनारसका महाराज, उहाँका ससुरा, त्यहाँ उहाँ चाहिँ तपाईँको चाहिँ जुन बनारसका महाराज छन् उहाँले यहाँ हामीलाई सहयोग गर्नुभयो। र तपाईँहरूले बुझ्नुपर्छ कि यो बनारसको सहयोगमा नेपालमा चाहिँ हिन्दू राष्ट्र स्थापना गर्नलाई पृथ्वीनारायण शाहलाई अगाडि बढाइएको हो। र चाहिँ जयप्रकाश मल्लले यहाँ चाहिँ क्रिस्चियन ल्याएका थिए, क्रिस्चियन पादरीहरू, केपुचिन पादरीहरू, तर ती पादरीहरूको विरुद्ध यहाँ रणजित मल्ल खडा भएका थिए र यहाँ रणजित मल्ल जस्ता धेरै नेवारहरूले शाहलाई छाती खोलेर स्वागत।